अहिले यहाँ रोएका आमा बुवाहरूलाई, आमाहरूलाई मैले देखेँ, उहाँहरू जस्ताको पैसा तानेर सहकारीमा राख्न लगाएर अनि त्यस पछाडि नेपालका खास गरी विपन्न वर्गका गरिब र अनि कम पढेका मान्छेहरूका पैसा चाहिँ सबै आफ्ना कार्यकर्तालाई सहकारी खोल्न लाएर सुहा बनाउने तरिकाबाट त्यो नीति अगाडि मैले भनेको नीति अवलम्बन गर्यो। म अहिले आएर कन्फ्युज भएँ, किनभने म यो अप्रासङ्गिक र असान्दर्भिक हुँदैन, किनभने अमेरिकाको यो दुनियाँ, अमेरिकाको एउटा सञ्जाल रणनीतिबाट दुनियाँ राज गरिरहेको एमसीसी आउँदाखेरि त्यसको बारेमा त्यति लामो व्याख्या गर्न सक्ने हाम्रो संसदमा रहेका सांसदहरू, त्यति लामो व्याख्या गर्न सक्ने, अमेरिकाको कानुनलाई समेत चिन्न सक्ने, त्यहाँको नीतिलाई र त्यहाँको रणनीतिलाई समेत चिन्न सक्ने, यहाँ व्याख्यात्मक टिप्पणी मार्फत मुटु नै फुट्छ कि जस्तो गरेर गगन थापा लगायतका मान्छेहरू त्यहाँ चिच्याएर बोले, त्यत्रो जानकारी रहेछ। तर नेपालमा गरिब दुखीका लागि खोलिएका यी सहकारीको बारेमा कहाँ के भइरहेको छ, पटक पटक आएका अर्थमन्त्रीहरूले यो कोअपरेटिभलाई नेपालको यो तेस्रो पिल्लरको रूपमा, अर्थात् यो तीनवटा पिल्लरमध्ये एउटा पिल्लर हो भनेर भनिरहँदाखेरि ती बुझक्कड सज्जनहरूले संसदभित्र यो सहकारीको बारेमा यो आज एक दिनमा आइतबार सोमबार दुई दिनमा ठगिएको होइन नि, यो लामो समयदेखि यो प्रणाली, यो ठगीको प्रणाली त अगाडि बढेको रहेछ। तर तिनीहरूले यो सहकारीलाई यसरी ठगिन पनि सक्छन् है जनता भन्ने कुराको सूचना जानकारी काहीँ कतैबाट नदिकन अझ जनतालाई भुल भुलाइयामा पारेर यस्ता मान्छेहरूका पैसा जम्मा गर्न लाउने तरिकाले सहकारी ठिक छ भन्ने प्रकारका अभिव्यक्तिहरू संसदबाट पनि दिएर नेपाली सोझा सिधा जनताहरूलाई गरिब दुखीका पैसाहरू त्यहाँ लगेर राख्न लगाएर अहिले यो अवस्थामा पुर्याइएको रहेछ। र अहिले हामीले पनि यो सहकारी सम्बन्धमा धेरै विवादहरू आउन थालिसकेपछि एक प्रकारको अध्ययन गर्दाखेरि 98% सहकारीहरू यो हालतमा भनेको यसरी ठगीमा डुबिसकेका छन्, ठगेर डुबिसकेका होइन, डुबाइसकेका छन् नेपाली नागरिकहरूलाई। र 98मा 90%मा काङ्ग्रेस, एमाले र माओवादीको कम छ। हामी त्यो अध्ययनको हामी डाटा देखाइदिन्छौँ र त्यसमा कुनै न कुनै प्रकारले जोडिएका मान्छेहरू छन्। त्यसमा कुनै न कुनै प्रकारले वडा लेभलको कार्यकर्ता किन नहोस् त्यसले माथिबाट संरक्षण पाएको छ। र म एउटा तपाईँहरूलाई भनिदिन्छु, भक्तपुरमा म कानुन व्यवसायी भएको कारणले गर्दा एकजना पीडित महिला, उहाँहरू जस्तै महिला मकामा जाहेरी लेखिदिए भनेर आउनुभयो। मैले जाहेरी लेखिदिएँ, उहाँ यसै गरी रुनुभयो र मैले कुनै फी लिइनँ, म मान्छेको नामै भनिदिन्छु, तपाईँहरूले बोलाउनु भयो हुन्छ है। धेरै रुनुभयो, मेरो घरमै आउनुभयो र म त्यो जाहेरी लिएर प्रहरी कार्यालयमा गएँ। हाम्रो पूर्व आइजी पनि यहाँ हुनुहुन्छ, त्यो उहाँ भएको कारणले गर्दाखेरि पनि नेपालको प्रहरी प्रशासन अहिले आएर यो अवस्थामा पुगेको हो कि हामी त हेर्न त हेरि नै रहेका छौँ। उहाँको पालामा पनि यस्तै थियो। त्यहाँ जाँदाखेरि उहाँले सिधै भनिदिनु भयो, 100वटा भन्दा जाहेरी बढी आइसके उहाँका विरुद्ध, हामी त लिन सक्दैनौँ यो जाहेरी भनेर प्रहरीले हामीलाई त्यहाँबाट फर्काइदिनु भयो। म दुई पटक गएँ, दुई पटकमा पनि मैले जाहेरी दरखास्त दर्ता गराउन सकिनँ। अनि पछि बुझ्दै जाँदाखेरि ती मान्छे नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमाले भन्ने खड्गप्रसाद ओलीको पार्टीको एकदम नजिकका मान्छे रहेछ। अनि मैले पछि त्यहाँ बुझेँ, अब यहाँ पत्रकार सम्मेलन भएको कारणले गर्दा म आफै खर्च पर्च गरेर यत्तिका क्यामेरा जम्मा गर्न सक्दिनँ, त्यो सन्दर्भ आएको कारणले मैले भन्न मन लाग्यो भन्ने। र पछि बुझ्दै जाँदाखेरि ती मान्छे त्यो पार्टीमा जोडिएका रहेछन्। अनि मैले त्यहाँ प्रहरीसँग अलिक बढी बुझ्दाखेरि चाहिँ अब यो पार्टीसँग जोडिएका मान्छेहरूको यस्ता जाहेरीहरू धेरै आएका छन्, हामीले लिएको छैन, सिधा सिधा। अब यो जाहेरीको सम्बन्धमा अहिले मलाई लाग्छ ध्रुव दाइले पनि धेरै भन्नुहुन्छ। नेपालमा त्यही भएको कारणले गर्दाखेरि संसदमा यो कुरा पनि उठेको छ, दुई प्रकारको कानुन बनाए हुन्छ, एउटा काङ्ग्रेस, एमाले, माओवादी र अहिले घण्टा, यो तीनवटा पार्टीमा लागेका मान्छेहरूको लागि एउटा कानुन, तपाईँ हामी जस्ता भुइँ मान्छेको लागि अर्को कानुन बनाइदिए हुन्छ। यो मैले एउटा प्रतिनिधि घटना मात्र भनेको, आम रूपमा हेर्नुहोस्, हिजो अस्ति भर्खर मात्र यो पनि असान्दर्भिक हुँदैन। हामीले नै कानुन अन्तर्गत रहेको प्रमाण लिएर प्रहरीकामा जाहेरी लिएर गयौँ, बुझ्दैन। किन बुझ्दैन भन्दाखेरि ऊ ठुलो मान्छे हो अरे। आज हिजो मात्र पनि ध्रुव दाईहरू जानुभयो जाहेरी लिएर, बुझ्दैन। किन भन्दाखेरि हाम्रो त जागिर जान्छ हजुर, त्यस्तो मान्छेको जाहेरी बुझ्दैनौँ। अब त्यही जाहेरी मेरा विरुद्धमा पर्यो भने, त्यही जाहेरी तपाईँका विरुद्ध पर्यो भने, इभन अहिले जागिर गइसकेपछि रिटायर लाइफमा उहाँ सर्वेन्द्रनाथ खनालज्यूको विरुद्धमा पर्यो भनेदेखि हामीलाई गिरफ्तार गर्छ। त्यसैले दुईवटा कानुन बनाइदिए हुन्छ नेपालमा, जारी लाग्दैन। यहाँ रवि लामिछानेलाई कुन राजनैतिक प्रपञ्चबाट कसरी गिरफ्तार गरियो म त छक्क परेको छु। यो हुनै नसक्ने कुरा। फेरि तपाईँले अन्यथा अर्थ लाउनु होला, पक्रिनु हुँदैन त भने होइन, यो गजब भएको छ। त्यो लेभलको पूर्व गृहमन्त्री उप प्रधानमन्त्री भइसकेका मान्छेलाई यो गिरफ्तार गर्ने भनेको अब अगाडिका उदाहरणहरू त छन्, प्रसङ्गहरू त छन्, तर त्यो प्रसङ्ग पार्टीभित्रको किचोलेले भएको थियो। तर यो अहिले राजनीतिक बार्गेनिङका आधारमा कहाँ के कता नमिलेर मैले दुईटा कानुन हुनुपर्थ्यो भन्ने सन्दर्भमा उहाँलाई यो पक्रेको चाहिँ गजब भएको छ, गिरफ्तार गरिएको चाहिँ गजब भएको छ। त्यस कारणले गर्दा देशव्यापी रूपमा म समाप्त नै गर्छु। अब देशव्यापी रूपमा यो सहकारी सम्बन्धी जुन पीडा देखियो, सहकारीले जुन ठगेको छ, यो आम रूपमा पार्टीको त्यो सरसल्लाह नै गरेर, योजना नै बनाएर, रणनीति नै बनाएर पार्टीले आफ्ना कार्यकर्तालाई निर्देशन नै दिएर ठग्न लगायो वा के भयो वा यो काकताली पर्यो थाहा छैन। तर 90% अघि मैले भनेका 98% डुबेका छन्, 2% सकुशल छन्, 98मा 90%मा सहकारी पीडितहरू जो छन् त्यसमा पार्टीको कुनै न कुनै रूपबाट संलग्नता, पार्टीका कार्यकर्ताहरूको संलग्नता भएर लुटिएको, ठगिएको देखिन्छ। अब यहाँ अहिले मभन्दा अगाडिको वक्ताहरूले सरकारसँग यो सहकारी पीडितको पैसा त जसरी भए पनि फिर्ता गर्नु पर्यो भन्ने सन्दर्भमा म कानुनको पनि विद्यार्थी भएको कारणले गर्दा म अर्को प्रसङ्ग भनिदिन्छु। एउटा व्यक्तिले सहकारीबाट पैसा ठग्यो, उहाँको ठग्यो, उहाँको ठग्यो, उहाँको ठग्यो, आम नेपालीहरूको धेरै गरिबहरूको पैसा ठग्यो, त्यो पैसा सरकार जवाबदेही भएर फिर्ता गर्ने नेपालमा प्रचलित कानुन छैन, मैले देखेको छैन। त्यो पैसा नेपाल सरकारको ढिकुटीबाट राज्य कोषबाट फिर्ता गरिदिन सकिने नेपालमा कानुन छैन। तर नेपाल सरकारले चाह्यो भनेदेखि म तपाईँलाई अर्को एउटा रेफरेन्स भनिदिन्छु। त्यो कानुन नभएको कारणले सक्दैन भनिदिन्छ, यहाँ सरकारी प्रतिनिधि भयो भने चाहिँ कानुन नभएको कारणले सक्दैन, यो त बर्बाद छ, कहाँ राज्य कोषबाट पैसा दिन सक्छ भनेर त्यो जवाफ त्यो हुन्छ। योभन्दा अगाडि सालको मैले एउटा तथ्याङ्क हेरेँ, कृषि सम्बन्धी तथ्याङ्क हेरेको 37 अरब 61 करोड रुपियाँ काङ्ग्रेस एमाले र माओवादीका, यो कति पार्टीका नाम लिन्छ नभन्नुहोस् है, म एन्टागोनिस्ट होइन, पार्टी विरोधी मान्छे होइन, प्रजातन्त्र विरोधी लोकतन्त्र विरोधी होइन म, तर जे हो तथ्य त्यो तथ्य चाहिँ मैले भनिदिएको। 37 अर्ब 61 करोड रुपियाँ कृषि अनुदानमा योभन्दा अगाडिको आर्थिक वर्षमा त्यो पैसा किन दिन सक्दैन भनेको, पैसा दिए बाँडेको रहेछ कृषि अनुदान कसलाई बाँडेछ भनेर त्यो डाटा धेरै हेरियो, फेरि सबै चाहिँ हेरिएन, धेरै हेर्दाखेरि त्यही अघि मैले भनेका तिनवटा पार्टीका कार्यकर्ताले प्राप्त गरेका छन् त्यो पैसा 37 अर्ब एक वर्षमा, एउटा आर्थिक वर्षमा 61 करोड रुपियाँ। अब त्यो पनि ल ठिकै छ, कृषि अनुदान कृषि कार्य गरेकालाई दियो होला नि त भन्यो भनेदेखि दुईटा बाख्रा पैँचो ल्याएर त्यो अनुगमनका बेला गएर देखाएर फोटो खिचाएका, चारवटा काउलीको बोट अर्काको देखाएको, यस्तै यस्तै मान्छेहरूलाई अनि त्यसपछि अनुगमन सकेर गइसकेपछि छैन 20 लाख 25 लाख 30 लाख आफ्नो आफ्नो पहुँच अनुसार आफ्नो आफ्नो क्षमता अनुसार पार्टीमा जसको जति पहुँच छ त्यस्ता मान्छेले पैसा पाएका छन्। अब त्यो पैसा कसरी वितरण गरिएको छ भन्दाखेरि त्यो कानुन अन्तर्गत वितरण गरिएको छैन, अध्यादेश बनाएर त्यो पैसा वितरण गरिएको छ। अब यो सहकारी पीडितहरू नेपाली नागरिक हुन्, नेपाल सरकारले चाह्यो भनेदेखि अध्यादेश मार्फत कानुन ल्याएर पनि लुटेर त खाएका छन् नि त। त्यहाँ त सांसदको पैसा बढाउनु पर्यो भनेदेखि रातारात 4 पटक 5 पटक बढाएको हामीलाई थाहा छैन, हामी तिथिमितिसहित भनिदिन्छौँ नि त। उनीहरूको भत्ता बढाउनु पर्यो भनेदेखि त्यो अध्यादेश मार्फत बढाएको छ भने सहकारी पीडितको पैसा फिर्ता गर्नको लागि नेपाल सरकारको will power भयो भनेदेखि, इच्छा शक्ति भयो भनेदेखि नसक्ने होइन, सक्छ नेपाल सरकारले चाह्यो भनेदेखि। तर बजेटको अभाव अनि त्यस पछाडि कानुनको रिक्तता जस्ता कुराहरूलाई त्यो कुरा बोलेर सहकारीको यी पीडितहरूको पैसा नदिन सक्छ। किनभनेदेखि अहिलेसम्म गरिब दुखीको हितमा नेपाल सरकारले 46-48 सालदेखि, मभन्दा पछाडिको पनि वक्ता हुनुहुन्छ, दुईटा मात्र उदाहरण भन्ने हुन्छ, गरिब दुखीको हितमा यो काम गरेको छ भनेर। उखु किसान त्यहाँ आएर मर्यो, उखुको भुक्तानी उखु किसानहरूले भुक्तानी माग्दा माग्दै त्यो माइती घरमा आएर त्यहाँ मर्यो, त्यसको बारेमा बोलिएन। त्यही दिन संसद विघटन भएको थियो, तर सानो भाषण गरिएन बानेश्वरमा, मैले सकेँ, सानो भाषण गरिएन बानेश्वरमा गएर, त्यहाँ चाहिँ प्रजातन्त्र लोकतन्त्र डुबिसक्यो, किसान मर्दाखेरि चाहिँ केही पनि डुबेन। दुग्ध विकास संस्थानले यो दुध उत्पादकहरूलाई पैसा दिन सकेका छैन। मैले एक दुईवटा उदाहरण भनिदिएको, ती पनि को हुन् त भन्दा गरिब दुखीहरू, भुइँ मान्छेहरू, जसरी तिनीहरूको पैसा भुक्तानी गर्दैन, यो सहकारी पीडितहरूको पनि अघि मैले भने कानुनको रिक्तता भन्छ, राज्य कोषमा पैसाको बजेटको अभाव भन्छ, दिन सक्दैन, दिन सक्दैन भने ती चाह्यो भने सक्छ तर दिँदैन।
अब गर्ने के हो त भन्दाखेरि देशव्यापी रूपमा लोकतन्त्र, ठोकतन्त्र, प्रजातन्त्र, this that चाहिँ छोडिदिनुहोस्। कहीँ कहाँ देख्नुहुन्छ लोकतन्त्र? अख्तियार दलको कब्जामा, प्रहरी दलको कब्जामा, प्रहरी सङ्गठन दलको कब्जामा, न्यायालय दलको कब्जामा। अनि लोकतन्त्र भनेको चाहिँ के हो? कहीँ छ लोकतन्त्र? हो, लोकतन्त्र कसलाई छ भन्दाखेरि त्यो वर्गका मान्छेहरूलाई छ जो शासन सत्तामा आफ्नो पहुँच बनाएका छन्। त्यो वर्गभन्दा अरू मान्छेहरूलाई लोकतन्त्र छैन। त्यसैले कानुन दुईटा हुनुपर्छ भने अगाडि मैले भन्ने। त्यसैले आम रूपमा नेपाली नागरिकहरू यो र त्यो बादमा, इजममा डिभाइड नभएर, विभाजित नभएर जसलाई जुन पिर मार्का परेको छ त्यो पिर मार्कामा मात्र एकुमुलेट भएर, जम्मा भएर एकै ठाउँ उभिन सकियो भनेदेखि तपाईँ हाम्रो सम्बोधन हुन्छ। क्यामेराको अगाडि आइसके पछाडि, पत्रकारको अगाडि आइसके पछाडि अरूले ताली बजाइदिउन् भनेर म चाहिँ बोल्दैन। होइन भनेदेखि हामी रुन्छौँ, मेरो पनि डुबेको छ सहकारीमा, हामी रुन्छौँ, कराउँछौँ। हामी एक नेपाली नागरिक एक हुन नसक्ने हो भनेदेखि दलमा विभाजित भएकै आधारमा हामीलाई लुट्छन्। त्यस कारणले गर्दाखेरि हामी भुइँ मान्छेहरू एक भएर यो सबैको, यो त होइन, सबैको विरुद्ध लड्न सक्नुपर्छ। यदि त्यो लड्न नसक्ने हो भने तपाईँ हामी एकअर्कामा आफ्ना दुःखहरू सेयर गर्ने, यसै गरी त्योभन्दा अर्को केही पनि उपलब्धि हुँदैन। मैले यो तितो मिठो के के बोल्ने थाहा छैन, तर यो मलाई लाग्छ वास्तविकता यो हो जस्तो लाग्छ। मैले यति नै धारणा राख्दै, अब समय पनि अभाव छ।